तरुण दलको चाहिँ यो उम्मेदवारहरूको हदको कारण र पार्टीको उम्मेदवारलाई जिताउन नसकेको कारणले नैतिक जिम्मेवारी लिँदै राजीनामा गरेको हुँ।
अब तपाईँको आगामी राजनीति योजना चाहिँ के हुन्छ? तपाईँ राजनीतिमै सक्रिय हुनुहुन्छ कि अथवा विश्राम लिनुहुन्छ, के छ तपाईँले के सोच्नु भएको छ अबको विकल्प चाहिँ?
यो चाहिँ तरुण दलको कुरा रह्यो। पार्टीमा त महाधिवेशन हुँदा भाग लिने हो। काङ्ग्रेसको पार्टीको महाधिवेशन हुँदा चाहिँ पाए सभापति लड्ने, नभए नि काहीँ न काहीँ जिम्मेवारीमा बस्ने योजना छ।
अब तपाईँका समर्थक अब कार्यकर्ताहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
होइन, उहाँहरूलाई मैले विज्ञप्तिमा पनि लेखेको छु। हाम्रा तरुण दलमा भएका साथीहरू पार्टीको केन्द्रीय स्तरसम्मको जिम्मेवारीमा पुग्नु भएको छ। तरुण दलमा रहेका साथीहरू, मेरा सदस्यहरू अर्को वडादेखि पालिका प्रदेशसम्म सांसद र मन्त्री समेत भइसक्नु भएको छ। उहाँहरूलाई बधाई पनि छ। अब तरुण दल भनेको चाहिँ एउटा प्रजातान्त्रिक शासन पद्धतिलाई राष्ट्रियता, लोकतन्त्र र समाजवादलाई शिरोधार्य गरेर आत्मसात गरेर चाहिँ गर्ने एउटा सङ्गठन, बलियो सङ्गठन हो तरुण दल भनेको पार्टीको। उहाँ साथीहरूलाई चाहिँ अब पार्टीको सिद्धान्त, आदर्श, राष्ट्रियताको जगेर्ना, राष्ट्रप्रेम, लोकतन्त्रको जगेर्ना होइन, अनि मुलुकमा चाहिँ सबै खालको विभेद चाहिँ असमानता हटाएर समतामूलक समाज स्थापना गर्नलाई अझ तरुण दलमा लाग्नुहोस् भन्ने मेरो शुभकामना छ।
यता अब जिल्ला तहबाट र केन्द्र तहबाट चाहिँ प्रतिक्रिया कस्तो आएको छ त तपाईँको राजीनामाबाट चाहिँ?
होइन, जिल्लाका नेताहरूलाई त मैले चुनाव जिताउन सकिनँ, म राजीनामा गर्छु भनेको थिएँ होइन। हाम्रो धादिङ जिल्लामा हाम्रो पार्टीमा त्यस्तो साथीहरूले कुन कन्सेप्टबाट कसरी यो चाहिँ पद चाहिँ त्याग गर्दै हुनुहुन्छ भन्ने खालको त्यति चासो चाहिँ त खासै हाम्रो धादिङका पार्टीका काङ्ग्रेसका नेताहरूमा त्यस्तो प्रतिक्रिया केही छैन। तर केन्द्रले चाहिँ अहिले अधिवेशनभन्दा पहिला तरुण दलको पाँचौँ अधिवेशनभन्दा पहिला यत्रो दुःख गर्नुभयो। गत भाद्रदेखि नै त्यति धेरै दुःख गरेर 104वटै वडामा, 13वटै पालिकामा, प्रदेशमा अधिवेशन गर्नुभएको। जिल्लाको अधिवेशन गरेर मात्रै छोड्नुहोस्, यो राजीनामा फिर्ता लिनुहोस् भन्नुभएको छ।
हजुर।
तर अब राजीनामा फिर्ता नलिने, तरुण दल धादिङमा चाहिँ अब कार्यवाहक अध्यक्ष कसैलाई दिनुहोस्, मैले चाहिँ राजीनामा फिर्ता लिन्न भनेको छु। दबाब चाहिँ धेरै आएको छ, केन्द्रीय अध्यक्षज्यूले नै होइन यसो नगर्नुहोस् भन्नुभएको छ। तर अब साथीहरूलाई जिम्मेवारी दिनुहोस्, मैले चाहिँ आफ्नो पदबाट एउटा नैतिकताको आधारमा चुनाव हार्यो आफ्नो जिल्लामा, त्यो एउटा नैतिकताको कुरा रह्यो। अर्को चाहिँ तपाईँको उमेर हद पनि भयो, 45 इयर्स क्रस गरेको उमेर हदको कारणले पनि राजीनामा गरेँ। अर्को साथीहरू, युवा साथीहरूलाई फेरि चाहिँ तरुण दलमा नेतृत्वदायी भूमिकामा ल्याउनुपर्छ भन्ने मानसिकताले राजीनामा गरेको हुँ। म राजीनामा फिर्ता लिन्न भने।